स्वागत छ मेरो नयाँ भिडियोमा। आज हामी चलाउँदैछौँ बस। बसको यता चेकिङ गर्नु पऱ्यो, किनकि अब बिहान बिहान 5, 6, 7 बजेको टिप लिनु पऱ्यो। 8 बजेतिर हिँड्छु होला, हेरौँ कति बजी हिँड्छ। यहाँ चाहिँ टोइलेट फ्रेसको पनि सुविधा छ मेरो बसमा। मेरो भन्दा एकछिन कम्पनीको मागेको हो, तर म अब आफ्नो छिट्टै किन्छु। त्यो मेरो बस भए पर अलिकति म फेसन के के हुन्छ। यो पहिला ढोका खोलौँ। ढोका चाहिँ दामी छ। यो बस चाहिँ हाम्रो अलि यस्तो रहेको छ। ल अब हामी चाहिँ यो बसको भित्र सिट हेर्नेछौँ। अहिले चाहिँ अफ गरेछु, एसीवाला हो यो बस। सिट चाहिँ गजब नै छ। थाइरा सिट भन्ने यही हो। अब टिपको लागि पनि अब हिँड्नु पर्यो। खोइ टिप हेरौँ त। ए खास हामी कुन ठाउँमा छ त्यो पहिला ठाउँ त हेरौँ, फेरि यहाँ उल्टो खाली जानु पर्यो भने दुःख हुन्छ। यो के हो? जे भए पनि यहाँ भइसक्यो। इएमआई ऊ छैन, त्यो लिन पनि मिल्दैन। 4000 कति ठिकै त हो, तर यो 5000 जम्मा। तर नयाँ ठाउँ पनि घुम्नुपर्छ, त्यो पुरानो ठाउँ के गयो। ए यही ठिक छ। एक मान्छे अब लिन जानु पर्यो। मान्छेहरू एकैछिनमा बस्छन्, धेरै टाइम पनि लाग्दैन। खोइ ए प्यासेन्जरहरू कहाँ हेर्नु पर्यो? ए यहीँ रहेछ। यो येल्लो येल्लो ठाउँ भएकोमा जाने हो। 6 बजेको टिप हुने भयो अब। पहिला प्यासेन्जरहरू पुरै बसेको बसेन हेरौँ। प्यासेन्जर भन्दा यहाँ एक दुईजना मात्रै हुन्छ, धेरै त हुँदैन, किनकि यो नजिक नजिक त्यस्तै बस पऱ्यो, त्यही माथि मेरो होइन, धेरै हाल्न पनि पाएन। रिजर्भ गरेर हिँड्ने हो, मलाई त बाल छैन, पैसा चाहिँ पुरै पाउँछ। स्टार्ट नगरेर चाहिँ यो बसको 6 बजे बिहानको हामी हिँड्यौँ। अब उता पुग्दा कति बजे पुगिन्छ। हिजो नाइटमा हामीले हेभी चलायौँ। यो सेकेन्ड दिन हो यो बसको, नयाँ हो यो बस पनि अहिलेसम्म। तर कम्पनीको मेरो भएकोबाट अलि नयाँ हुन्थ्यो, मेरो लागि चाहिँ नयाँ हो। हाम्रो यो बसमा चाहिँ गीत बजाउने स्मार्ट डिस्प्लेको जम्मै सुविधा छ, यहाँहरूले देखिसक्नुहुन्छ। यो ठाउँमा चाहिँ अलिकति धेरै स्पिडिङको जे पनि चालान काटिहाल्छ, त्यो रेड लाइट फलो गरिहाल्नु पर्यो। ए ढोका आज बन्द गर्ने बिर्सेँ। ल ल ल ग्रिन लाइट भयो। ए पहिला बन्द गर्नु पर्यो या ढोका। ढोका बन्द भयो। ढोका बन्द छ। अब यात्रा गर्ने होस् राम्ररी। अब नन स्टप टी पुगेर मात्रै रोक्नु पर्ला। पेट्रोल पनि हाल्नु परेछ यो बसमा। आफैले चलाउने बस आफैले हाल्नु परेछ पेट्रोल, आफैले हाल्नुपर्छ। यो स्पिड ब्रेकर चाहिँ लास्टै ठुलो छ क्या, जेसुकै भने ए होइन बस पनि उब्रिन्छ क्या। धेरै स्पिड चलायो भने चलाउनु हुन्छ। ठाउँ ठाउँमा क्यामेरा छ, स्पिड मेन्टेन गरेर चलाउनु पऱ्यो, छिटो पनि पुग्नु पऱ्यो। समस्या नै समस्या छ यो गेममा। एकछिन भित्र राखौँ।
बाटो अलिक खाली रहेछ। हिजो त अस्ति हिजो फर्स्ट दिनमा त लास्टै प्याक भएको थियो बाटो नै पुरै। कता फेरि ओके, फेरि बत्ती देखेन भने पनि चालान काटिहाल्छ। आज कति बजे पुगिन्छ होला? अब यात्रा चाहिँ अहिले ठिकै देखाएको थियो बाटो पनि। धेरै टाढा त छैन, नजिकै हो बाटो। पुगिसक्यो अगाडि, त्यस्तै चलाइरहेछ ट्रक। ए छैन छैन, ए ठोकिन्छ क्या अब, धन्न ठोकेछ। ए धन्न ठोकेन ट्रकले पनि। धेरै असर त गरेको छैन, तर चलाउनु पर्दैन होला यार। ल बस्न सुरु भइसक्यो। यो चाहिँ एकैछिन छिनमा हुन्छ, यो भइहाल्दैन। हर्न पनि ठिकठाक रहेको छ। फेरि फोहोर हुन्छ यार, पानी परायो एकैचोटि परेन, अलिअलि भएर बस्छ। यो मसिनो पानीको त्यही छ कि मेन समस्या। बिहान बिहान के को ढिलो हौ यस्तो। यो बस चाहिँ ठिकै त हो, तर उकालोमा धेरै तान्नु सक्दैन कि। अब हेर्नु स्पिड नै छैन कि उकालोमा, यसको घटिहाल्छ भट्टै। तर यो गेमको अरू गाडीको ड्राइभर चाहिँ खतरा छ, किनकि स्पिडमा कुदाउँछ यार। सुस्तरी भन्ने त यहाँ छँदै छैन, जे हुन्छ स्पिडमा हुन्छ जे पनि। अहिले बिहानको 7 बजेछ, जनाजना आफ्नो ठाउँमा हिँडिरहेछ, म पनि आफ्नै डेस्टिनेसनमा हिँडिरहेको छु। ल हटे, अब एकछिन रेस्टौँ। के यार झ्यालमा तिमी लामिरहेको बस्छ बिहान बिहान किन? त केही छैन एकछिन। यो बसलाई पनि ओभरटेक गरिदिनु पर्यो, ओह्रालोमा त ब्रेक हान्नै पर्छ। ल वाइपर थपाइदियो, मात्रै देखेको छ अहिले यहाँ। हामी I think हामी आफ्नो डेस्टिनेसनमा आइपुगे जस्तो छ। छैन अहिले पनि। अझै कति टाढा छ हेरौँ। पेट्रोल भराउनु पर्छ र ठिकै छ पेट्रोल पनि ल भराइदिउँ, किनकि एकछिन प्यासेन्जरहरू पिसाब पनि फेरि आउन सक्छ। ओ यो ओभर स्पिड देखाउनु गाडी दिँदैन भने पनि झनै झनै गर्दैन डर छ। पेट्रोल पम्पमा आयो, चालक दाजुले मन लागेन धन पेट्रोल हाल्न, पैसै जम्मै काटिसक्यो यार त्यसो चिट काट्दा काट्दा। यो बस I think त्यहीँ गइरहेछ म जाने डेस्टिनेसनमा। त पुरा छ यार, हाम्रो गाडी चाहिँ कुदेको छैन त्यति साह्रो, पुरा छ मान्छे यार गाडी पनि। यसकै पछि पछि लाग्नु पर्यो। स्पिड पनि ढिलो बढिरहेछ, उकालोमा त स्पिड छ उतातिर। बल्ल समातिमा आइयो। कुदाउँछ यार यो मान्छेहरू पनि। यहाँ ट्राफिक छैन, कुदाउँदै आउँछ त म पनि कुदाउने हो कि यार। यो गाडीले साथ दिएछ, इन्जिन कहिले डाउन हुन्छ कहिले अफ हुन्छ यार। त के हो यार, बिहान बिहानै भएर होला यो 8 9 बज्न लागेर होला, जम्मैजना आफ्नो कामतिर हिँडिरहेछ गइरहेछ। अघि न बरु फर्स्ट फर्स्टतिर हामी हिँड्दाखेरि बरु अलिक बिहानै भएर होला थाहा देख्यो, अहिले त बाटो त भरिै देखिन्छ। मेरो पछाडि मात्रै गाडी छैन त्यति हो यार। साइडबाट निकाल्नु पऱ्यो अब, ठाउँ त दिएछ मैले, हर्न त बजाइदिएको। ल आवाज स्लो गरौँ अलिकति, कस अगाडि चेकिङ हुन्छ जस्तो लाग्यो। ए अँ हुन्छ हुन्छ हुन्छ, त्यो भएर अब स्लोली स्लोली 60 देखाइरहेको छ। ओ लाइटिङ पनि दामी छ। 80 ए 50 देखाएको छ, ठिकै हो ठिकै हो, काम आइरहेछ। म पनि यतैबाट हिँड्ने हो कि क्या अब। ए त्यो बस कता गयो यार, एउटै ठाउँको भनेको त यो कार चाहिँ जान्छ, एउटै ठाउँको रहेछ अलिअलि। ओके लाइट अफ गर्ने हो। ए होइन होइन अन नै गरौँ यार, फेरि चालक दाजुले छैन।
किन उ गरेनस् भनेर, बत्ती बालेनस् भनेर रातिको बेला। ल के छ त्यो, के लेख्छ त्यो रोक्ने होला अब। यहाँको बस पार्क चाहिँ कहाँ छ होला? र त्यहाँ बस राख्ने हो अनि फेरि अर्को टिपको लागि हिँड्ने होला। रोक्ने होइन यहाँ त्यो बस उसको लागि के अरे त्यतिको बस चाहिँ रोक्ने होइन, बरु उतै जान्छ, उतै छुटिन्छ। ए अब यहाँभित्र देख्यो, ए बाहिर देखाउने रहेछ। ए यहाँ सुस्तरी सुस्तरी वाइट यहाँ कतै केही त हुन्छ नि, झन्डै ट्याक्कै रहेछ यार। बसको हाइट जति नै रहेछ यार यो बम्पर पनि। पानी झुलझुल त परिरहेछ, तर ग्लासमा इफेक्ट चाहिँ थोरै भएछ क्या, त्यति साह्रो देखेको छैन। यो पछि बन्छ होला, यो गेमको मान्छेहरूले बनाउँछ होला, इफेक्ट देखाउँछ होला। ल यो यसो रोकौँ एकचोटि। ल कति डलर मात्र पायो। अघि नै 200 2.2 कति 4 डलर कति अघि ठिकठाक पैसा लागेको थियो, अब कति पैसामा जान्छ हामी हेरौँ। 5 पोइन्ट कति पैसा, ओ एटवटा उताको रहेछ। म यता तलतिर छु। के हो यार, घाटा लाग्ने मात्रै ऊ आएछ। बरु एकछिन छुट्टिन्छ, एकछिनपछि हिँडिन्छ यार। अहिले नै म घाटा लागिरहेको छ भने खाली फर्किनु पर्ने रहेछ यार। एकछिन छुट्टिन्छ यो यहाँदेखि निस्कि। यो एकचोटि पुस्नु पऱ्यो अनि गइहाल्छ। ल भयो। त्यो माथि यो मेरो बस होइन, रेस्ट नै गर्ने बरु, अलि राम्रो दिएछ कि। टायर यार मेरो उसकै नरहेछ। त्यो केही छैन, अब ट्रक चलाउनु पर्ला, हेरौँ अर्को गाडी पाउँछ कि। ल मलाई कम्पनीले नयाँ बस दिइसकेको छ, त्यो बस भयो म बारेमा भनेको बरु अर्को बस पाउँछु भने त्यो भएर मैले अर्को बस लिएँ। यो बस पहिलाभन्दा अलिकति फरक छ, मोडल नै फरक हो, अलिकति लम्बाइ यसको धेरै छ जस्तो लाग्यो।
यहाँभित्र पनि त्यही सिट हो, त्यही हो। यसको सिट पनि एउटै हो, किनकि एउटै कम्पनीको गाडीको होइन, त्यो चलाउने यातायात कम्पनी एउटै हो। पानीमा भिजिन्छ। अब काम हेरौँ, काम गर्नु पर्यो अब भट्टाभट यो बसबाट। त्यति टाढासम्म झनै जुन टाढा छ त्यसकै पैसा धेरै पाउँछ यार। एकछिन है। कहाँदेखि कहाँसम्म? ए उस्तै त हुन्छ बाटो, ठिकै त हो पैसा। ए बाटो उस्तै त हो, त्यही भएर अलिकति धेरै लिनेवाला जानु पर्यो। अब गाडी चाहिँ हिँडाल्नु पर्यो यहाँदेखि बस पार्कतिर। गाडी पाइसक्यो अब धमाधम काम त्यही रुटमा हिँड्नु पर्ला यार। अरू रुटमा हिँड्ने बाटो जानुपर्छ, फर्किने हेरी आफै फर्किने, आफ्नै जिम्मा, पैसा आफै हालेर। ल ल, यो बस पनि उस्तै रहेछ, एउटै कम्पनीको सेम टु सेम छ अरे, डिजाइन पनि रहेछ। यो चाहिँ अलिकति सुस्तै गरौँ। यो अहिले भर्खर निकालेको बस हो, त्यो अलिकति पुरानो बस रहेछ। यो चाहिँ भर्खर निकालेको, अघि नै मलाई उसले भनिरहेको थियो, यो दिने मान्छेले गाडीको चाबी लक्की भन्दै। म पनि आफ्नै बस चलाउनु भनेको, तर त्यो भएर म अहिलेसम्म पैसा भन्ने कुरा धेरै भएको छैन। कति डलर चाहिन्छ अहिलेसम्म जम्मा मसँग $100 पनि भएको छैन। $100 हुँदा बल्ल किन्न सकिन्छ एउटा बस, त्यो पनि बल्ल बल्ल पुरानो। त्यो पुरानो भए पनि किन्ने हो, किनकि अलिकति पैसा धेरै पाउँछ क्या त्यो पुरानो भए पनि। यो बाटो के हो, बाटो त अलिकति खत्तम रहेछ, त केही छैन। तर यो पैसा हेरेपछि के पुरानो के नयाँ, बस पनि नयाँ, बाटो चाहिँ पुरानो, केही छैन। फर्स्ट टिप उता छ, नाइटको होला पक्कै, नाइटकै दिन्छ अब ढिलो भएपछि त। रातिमा हिँडाउनु झन् राम्रो हो। डेमा हिँडाउनु चाहिँ दामी हो, किनकि बाटो पनि पुरै देखिन्छ। खाली रोड रहेछ धन्य रहेछ। अहिलेसम्म यो अगाडि गाडी के हो के हुन होला।
यो बाटो किन लिएको भन्दाखेरि यो बाटो सर्टकट पर्छ, त्यसैले यो बाटो लिएको हो। पेट्रोल चाहिँ ठिक फुल छ, अब 2-3 टिप त को लागि पुग्ला, म पनि भराउँछु। र यहाँ फर्स्ट रुट बाटो लिँदै गर्दै फर्स्ट टिप लग्दै ए यो होइन क्या, कति टाढा छ र अलिकति, ए ठिकठाक नै बाटो रहेछ। यो चाहिँ अलिकति सर्टकट परेर लिएको हो, नभए हामी उतादेखि त फर्स्टमा कति 2 पोइन्ट कति पैसा दिएको थियो नि, त्यस्तै त्यहाँदेखि फर्किनु पर्थ्यो। त्यति ओभरलोड किन गर्ने भनेर यो बाटो लिएको हो, यो रुट लिएको। यो रुटमा अब जाने आउने भइरहन्छ, तर पेट्रोल पम्पको अलिकति समस्या होला भए पार त्यसको पनि उपाय हामीले भेटौँला। ल गाडी छैन भने त ठ्याक्कै पाइहाल्यो, फेरि यो गाडीहरू भेटिहाल्यो। के हो यो अगाडि पुल हो कि क्या हो? ए काठको पुल रहेछ, धन्न बोलिसकेको छैन। ए रहेछ रहेछ धन्न। र अगाडिको गाडी कति कुरा छ हो, 100 कुदाउँदा पनि भेट्ने छैन त्यो गाडीलाई। अब ओभरटेक हान्ने हो कि भट्ट। अब ए उकालो आयो यार, फेरि समय धान तान्दैन होला। ए जति काट्नु छ अहिले काटौँ, उकालोमा सक्दैन किनकि नयाँ बसहरू भारी छ कि यार। सेवा सुविधा चाहिँ धेरै छ, फ्रेस छ, फ्रेसमा खानेकुरा छ, तर यो गाडीले तान्ने पावर छैन कि उकालोमा। 40 कति मात्रै छ कि पावर त्यो उकालोमा, बद्री भनेको त्यति हो। यो बाटो चाहिँ कहिले बिग्रिला, धुलो धेरै उडाउँदै हिँडिरहेको छौँ, पछाडिको गाडीलाई समस्या हुन्छ होला। यहाँ झ्यालको बाटो कति देखिरहेको छ ऊ। ल तर सहरमा पनि दुखेछ यार, चालान काटिहाल्छ अलिकति स्पिड भएको किरेक राइडमा हिँड्नु पर्ने। ल उकालोमा जम्मै जना किन रोकिरहेको छ ब्रेक हानेर, कोही गाडी नआओस् यार रङ साइडबाट, ए अर्को साइडबाट यार, उताबाट कोही गाडी नआओस्। ए खाली रहेछ अब त रोड। कुरा हे केटाहरू, ल ल अलिकति ब्रेक हान्छ त्यहाँ त कुदाउँछ। घुम्तीमा यिनीहरू अलिकति ब्रेक हान्यो, नभए अरू ठाउँमा त हान्दै हान्दैन। ब्रेक त यिनीहरूलाई चाहिँदैन कि खास भन्दाखेरि, घुम्तीमा अलिअलि दबाउन चाहिन्छ। त्यो पछाडिको गाडीले पनि घुमिरहेछ भनेर देखोस् भनेर अलिअलि, नभए यिनीहरूलाई चाहिँदैन कि खास ब्रेक। ए अब त सिटी आइसक्यो, यहाँ ओभरटेक ह्यान्डब्रेक नै हान्छु। ए त्यो आएको छ अब के भन्छ यसलाई, स्पिड ब्रेकर हो कि के भन्छ, ब्रेक पनि गर्छ यार स्पिड ब्रेकर। कति ढिलो गरेको, कति डराइ डराइ गरेको यार, जति गरे पनि त्यही अलिकति छोइहाल्छ। ल ल यो भ्यान त नडराउनु पर्ने यार, तिनले यार। यहाँ मेरो ऊ भइरहेछ, यो डल्ला कुरो क्या, जति कुरो पनि त्यहाँ फेरि रोकिहाल्नुपर्छ एकछिन। त्यो स्पिड ब्रेकर अझै छ, दुईचोटि त भेटिन्छ है यस्तो। ट्राफिकमा पऱ्यो, जाम पऱ्यो, जाम जाम। त्यो बस फेरि म गएकोतिर गएछ यार, म जानेतिर गइरहेको छु यार बस फेरि। मसँगैको बस क्या हो यो, मभन्दा अगाडिको बस त्यो अगाडिको हो कि क्या हो। अब भेटिँदैन, भेटेर त्यहाँ एकछिन रोक्छ अनि कुदाइहाल्छ, कहाँ भेटिन्छ अब त्यो बस। त्यहाँबाट त्यो छिटै पुग्नुपर्छ किनकि मभन्दा छिटै निस्केको थियो, ढिलो पुगे मारिहाल्छ। तर ऊ चाहिँ लास्टै ठुलो बनाएको छ यार यो गेममा, स्पिड ब्रेकर हो कि के भन्छ नि। एक टिप लिने हो, उता पुग्ने हो अनि टक्क लगाएर सुत्ने, किनकि यो बसको फर्स्ट ट्रिप भएर धेरै पावर पनि नलगाए। यो बसको बिचरा कति नै ज्यान छ र, धेरै पावर भएको बस त होइन, नयाँ सानो हो, त्यही भएर। योमा पनि एसी के के रहेछ, यो यहाँ गीत बजाउने, टिभी घन्काउनको लागि त्यहाँ ऊ कन्ट्रोल गर्नको लागि राखेको थियो। त्यो बस कहाँ पुगिसक्यो, अब अगाडि गएर त कार मात्रै देखिरहेको छ यार। अब ओभरटेक गर्नुपर्ने छ गाडीलाई पनि, स्पिड त सहीसँग सिसायो कति यिनीहरू त्यो कहिलेकाहीँ योभन्दा धेरै कुदाउँछ यार बाटोमा कोही पुलिस केही नदेखे त। ऊ त्यहाँ पुगिरहेछ त्यो बस त्यति टाढो, किन रोकेको, घुम्ती पनि छैन। अर्को उयोबाट कोही आएको छैन, दामी कोही आएको छैन, कोही छैन। ए खाली रहेछ, खाली रहेछ। यसलाई पनि ओभरटेक हान्नु कि यो बसलाई, मै अगाडि जान्छु योभन्दा त। ए म जाने यार, गाडी आएको देखेँ। 100 कति भन्दा पनि धेरै कुरा रहेछ यार यो बस त। आमा मान्नै पर्छ यो बसलाई त। बसको ड्राइभरलाई पनि यार स्पिड त लास्टको रहेछ। धन्न आएको छैन। मान्छे स्लो नै छ यार यहाँ चाहिँ, किनकि अब सहर आयो यार, ब्रेक त हान्नै पर्छ। मभन्दा धेरै कुराको बस पनि अब स्लो भइरहेछ। म चाहिँ के हो कहाँ बाटो हिँड्ने, यहाँ स्पिड ऊ रहेछ, त्यो भएर यहाँ बाटो मिल्दैन। यहाँ स्पिडको क्यामेरा छ, धेरै कट्ने बित्तिकै प्याट्ट पेपर च्यातिहाल्छ। पेपरको च्यातेको हाम्रो गोजी पनि च्यातिहाल्छ, पैसा झरिहाल्छ। हामीलाई पेपर च्यातेको केही मन पर्थेन कि पैसा नलगाए हुन्थ्यो। कता जानु पर्यो यार? ए त्यो एउटा स्पिड ब्रेकर चाहिँ गर्दा यताभित्र पसाउनु होला यार। छैन, आफ्नै ठाउँमा जान्छ यार। विशेष एक चार चलो। अब म यो बस 4 बजी बसेको 5 बजी पनि हुन्छ होला। फर्स्ट ट्रिपमा आइपुग्नु पऱ्यो। कति त डेन्जर रहेछ। ल पसौँ पसौँ मान्छेहरू पसौँ। ल गयो। के त्यो उयो दुःख गर्नु, अर्को साइड फर्किँदैछ। ल 5 बजी चाहिँ हिँड्नु पऱ्यो। बरु 5 बजे भए पनि 5 बजीभन्दा अगाडि पनि हिँड्नु। यो ढोका बन्द गरेर कोही मान्छे पनि टक्क बसिहाल्नुहुन्छ। ल हिँड्न लाग्यो साथीहरू। एकछिन रेस्ट पाऊँ, भर्खर नयाँ गाडी हो। हिँड्न बस ढोका खोलाइराखौँ। कोही चढ्छ कि कतिजना छ यहाँ? एकजना फर्स्टमै, त्यहाँको 2 3 4 ए 5जना। ठिकै, यही ठिकै हो यार। अब एकचोटि मान्छेलाई बोलाऊँ, 5 त बज्यो, तर हिँड्नु अहिले हिँड्नुपर्छ भन्ने कुरा छैन, नाइटमा हो। टक्क लगाएर एसीहरू चलिरहेछ है, एकछिन बस्नु। ल आज चाहिँ मैले त्यो अघि नै बस लिन जाँदाखेरि लुगा पनि चेन्ज भएको रहेछ। लुगा टक्क लगाएर राम्रो लुगा मेरो लागि यही छ, अरू खास चाहिँ छैन। एकछिन बन्द गरेर राख्नु पऱ्यो। म हजुरहरूलाई बसको सिट देखाउँछु। ओके, एउटा भिडियोमा सर्ट यही हाल्नु पर्ला सर्टै। अनि यहाँ चाहिँ टक्क लगाएर यहाँ टोइलेटको पनि सुविधा रहेछ। यहाँ फ्रिजमा खानेकुरा टक्क राख्नुहोस्, खानेकुरा पनि झिक्नुहोस्, केही हुन्न, हजुरको पैसाबाट हो। अब चाहिँ हिँड्नुपर्छ, आधी घन्टा ढिलो त गर्नु भएन। के गरे हुन्छ, के हुन्छ, केही हुन्न, आधी घन्टा ढिलो भए पनि। अब ढोका बन्द गरौँ, हिँड्नु त पऱ्यो नि। अब प्यासेन्जर पनि थपिएन तर केही छैन, अब हिँड्न हो। ल फर्स्ट ट्रिप आयो यो बसको। त्यो अघि नै आएको त उसको ट्रिपको लागि हो। अब यो चाहिँ फर्स्ट ट्रिप हो। यो बसको फर्स्ट कमाइ कति हुन्छ? चार पोइन्ट कति डलर देखाएको थियो।
तर मलाई ट्रकभन्दा यो चलाउन लाग्छ, किनकि ट्रक त पाउन त पाउँछु, तर कार्गोवाला, कार्गोमा फेरि एउटा समस्या छ क्या, के भन्दाखेरि त्यो टेलरहरू यस्तो सिङ्गल डब्बावाला पाए त हुन्थ्यो। कार्गो भन्ने बित्तिकै त्यो अगाडिको अलग्गै, पछाडि त्यो सामान राख्ने अलग्गैवाला हो। त्यसैले मलाई चलाउन अलिक दुःख लाग्छ। पाउन त पाएको थिएँ यार, नपाएको होइन, पाउन त पाएको थिएँ। ऊ त्यहाँ अगाडि चिला के अरे चिट काट्नुको लागि सिसी क्यामेरा रेडी छ, धेरै नकुरा। अर्कोचोटि गर्दैन, माफ काम भन्न पनि पाउँदैन, डाइरेक्ट स्वाट्ट हो, मेसिन हो, मान्छे भएको भए त अर्को पालिदेखि गर्दैन हजुर भन्दै दिन्थ्यो होला। ठ्याक्कै 60 छ र त्यहाँ यति देखाइरहेको छ, कुराम न। तर अरूको गाडीभन्दा हाम्रो गाडीको अलिकति इन्जिनहरू कमजोर छ, नभए कुराउँथेँ म पनि। तर यहाँको मान्छेहरू, यो गाडी चलाउने मान्छेहरू चाहिँ लास्टै स्पिड चलाउँछ यार, मलाई डर लाग्छ कहिले कहिले काहीँ त। आधी घन्टाको भन्दा धेरै हुन्छ के हो भिडियो? ए एक घन्टाकै हुन लाग्यो रहेछ त, केही छैन। मभन्दा छिटो निस्केको बस पनि त्यहाँ भेटिन थाल्यो, तर केही छैन, त्यो बसलाई हाम्रो प्याक हान्छौँ होला। फेरि स्पिड त्यसले पनि मलाई बब्बाल कुदायो भने त कहाँ भेट्ने म, कुदायो यार। ए ल ल ल पसाइहालौँ पसाइहालौँ। फेरि दुईवटा गाडीसँगै हिँड्ने है एउटै ट्रिपको। पछाडि त्यो कारको हो, जिप दुई चक कति हाम्रो 6 चक्के, त्यसको कति 10 चक्के गाडी हो। पावर चाहिँ त्योमा धेरै हुन्छ यार हाम्रोमा भन्दा। सहर आयो, सहर आयो, सहर सहर आयो, सहर आयो, धेरै स्पिड नगर, सहर आयो। यहाँ कारवाला पनि सुस्तरी हिँड्छ, कारवाला त गर्नै पऱ्यो किनकि त्यसको हाइट नै थोरै हुन्छ। ल हामी ल उठ्यो है हाम्रो बस पनि। ल अघि नै यहाँदेखि हो हामी आएको, यो कार गएकोदेखि कार पनि अब आउँछ धेरै जाने होला। यहाँ जेसिबीले काम गरिरहेको रहेछ, अन्त रोकेर हेर्नु त हुन्थ्यो, त के गर्नु, ट्रिप पुरा गर्नु पऱ्यो नि होला। ऊ त्यहाँ पुलिस रहेछ, पुलिसले स्पिड चेक भइरहेछ त्यहाँ अगाडि भने जस्तो।
धन्न यहाँ चाहिँ स्पिड चेक भएको छैन। यार आजको यात्रा लास्टै लामो हुने भयो। अरू भिडियोभन्दा यस भिडियो चाहिँ लास्टै लामो हुने भयो, केही छैन। यहाँ कन्स्ट्रक्सनको काम चलिरहेछ। यहाँ ब्याकग्राउन्डको आवाजलाई ख्याल नगर्नुहोस्। यहाँ बाटो चाहिँ बनाइरहेछ यार, कहिले बनाउँछ यार फोर लेन। फोर लेन भनेको यार बरु अलिकति सजिलो हुन्छ। तर टु लेनमा पनि मलाई थकाइ त भइरहेछ, ओभरटेक हान्न अलिकति दुःख। फोर लेनमा पनि त्यस्तै हो। यो साइड पनि दुइटै साइडमा गाडी, तर टु लेन भन्दा त सजिलो हुन्छ। उकालोमा चाहिँ स्पिड डाउन हुन्छ यार मेरो। खोइ ए आइपुग्न लागेको ठाउँ पनि धेरै स्पिड नकुदाए हुन्छ, तर कुदाउनै पर्यो। छिटो जतिभन्दा जति छिटो पुग्यो त्यति राम्रो हो। ए त्यहाँ अलि एकछिन सुतेर डेको नम्बर लिनु पर्ला। नाइटको भन्दा त डेमा हिँडेको राम्रो हुन्छ। आजको भिडियोहरू चाहिँ बन्दैन होला। धन्न यहाँ स्पिड चेक गर्ने केही नरहेछ। अलिकति लङ लङ टुरको पानी पाए हुन्थ्यो यार, बल्ल लेभल वान थियो। लेभल वान भएछैन, लेभल वान भए पर अलिकति टाढा पाउँथ्यो। त्यो पनि छिटै हुनु पर्ला हामी। स्पिड चेकर चाहिँ नरहेछ धन्न। हिँड्ने बित्तिकै ज्या ब्रेक हान्ने हो अनि स्लो गर्ने हो। यहाँ बस स्ट्यान्ड चाहिँ बनिरहेको, बस पार्क पनि। यार फाइन पनि धनै नकटाउनु भयो भने केही छैन। यस्तो हो कि टेलर पाए पाएको नै ट्रक, अब त्यस्तो टेलर के चलाउनु, रिभर्स गर्नु पऱ्यो भने झनै हेर यहाँ। पुगेन यार गल्तीमा। के कस्तो रिभर्स गर्नु केही छैन। यहाँदेखि अब गाडी अफ गरेर राख्ने हो, एकछिन सुत्ने हो, अनि फेरि ड्युटीमा जाने हो। ल भिडियो सकियो। अब मैले यो भिडियो यहीँ सकाउन चाहन्छु। हजुरलाई भिडियो परिवार लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। ल आजको लागि यति नै। ल गाडी चाहिँ बन्द हो, छैन केही त छुटेन। ल बाई बाई।